र मेरो बिहानको खाजा चाहिँ नि असाध्यै मौलिक खाना छ खास भन्ने हो भने। म के गर्छु भने यहाँ चाहिँ यो अरू केही नभएर यो भटमास र मकैको धुलो हो। यो भटमास र मकैको धुलोलाई म यहाँ राख्छु। त्यसपछि मसँग छ यहाँ यो बकुला भुटेको धुलो हो। यो सबै हाम्रो के अरे हिरा काजीजीले हामीलाई कहाँबाट ल्याइदिनुहुन्छ अरे, गोकर्ण साइडतिरबाट होइन ल्याइदिनुहुन्छ। हामीले ग्राइन्डरमा हालेर यसलाई धुलो बनाउँछौँ। यो चाहिँ नि भुटेको बकुलाको धुलो, यसलाई पनि भटमास र मकैको धुलोसँग मिसाइदिन्छु। अनि त्यसपछि यो चाहिँ नि पिनट्स होइन, बदाम, यो पनि यहीँ बनाएको, यसलाई पनि हामीले पिनट्स ल्याउँछौँ, यहाँ भुट्छ। अनि त्यसपछि चाहिँ नि यसलाई अलिकति पिनट बटर टाइप यही घरमै बनाउँछौँ हामी, यो बोतलको होइन, यो मतलब व्यापारिक प्रडक्ट होइन। र यसलाई पनि यहीँ राखिदिन्छु म, पिनट्सलाई पनि यहीँ राखिदियो। अनि त्यसपछि अर्को एउटा छ यहाँ, यसको के अरे टिमुर भन्छ होइन, के भन्छ यसलाई,
टिमु।
टिमु,
किम्मु।
ए किमु, किमु, ए टिमुर भनेको अर्को यो किमु, किमु पनि यहीँ हाम्रै बारीमा फलेको, यो यहीँ बारीमा फलेको।
हो।
यसलाई पनि उसले आफ्नै तरिकाले के जाम जस्तो बनाएको छ। त्यो किमुलाई पनि अलिकति म यहीँ राखिदिन्छु। सबै मौलिक खाना छ यहाँ। अनि त्यसपछि म के गर्छु, त्यसपछि म यो अलिकति दही छ यहाँ, दही छ नि हाम्रो यहीँ तल एउटा सानो दोकान छ, अनि उहाँले हामीलाई सप्लाई गरिदिनुहुन्छ। अनि यसलाई दहीमा हाल्यो, यसरी यसरी दही हालिदिन्छु। अनि यो दही यसमा हालेपछि अनि त्यसपछि अलिकति मह हालिदिन्छु। महसँग गुलियो सुलियो चाहिँ नि अलि त्यति खाँदिनँ म। ओके, अनि त्यसपछि यसमा म यो बनाना हालिदिन्छु। अनि त्यसपछि मसँग यहाँ अलिकति आमोन्स छ, अनि त्यसपछि के छ यो ओखर छ, अनि अलिकति के भन्छ यो अङ्गुर छ, अनि काजु छ, अनि किसमिस छ। यसले अलिकति फ्लेभर दिन्छ।
पिस्ता पनि छ।
ए पिस्ता पनि छ, ल अलिअलि छ होइन, सबै मिक्स गरेर अनि यसलाई पनि यहीँ हालिदिन्छु म, यहीँ हालिदियो। अनि त्यसपछि चम्चा लिएर यसलाई यसरी, ओके, मैले यसलाई सबैलाई मिसाएँ यहाँ राम्रोसँग। मकै र भटमासको धुलो, अनि भुटेको बकुलाको धुलो, अनि पिनट्सलाई यहीँ बनाएको अलिकति पिनट बटर टाइपले, अनि किमु भने
होइन, त्यो बेरिज जस्तो हुन्छ।
बेरिज, टिमु हो, किम्मु, किम्मु, हामी टिमुर भन्थ्यौँ कि जस्तो लाग्छ, टिमुर भन्थ्यौँ कि किम्मु भन्छ, तर यही फलेको हो, यही हाम्रो बारीमा त्यो।
टिमु ए किम्मु किम्मु। खै मलाई थाहा छैन नाम त्यस्तो।
अनि बनाना, अनि नट्सहरू छ यसमा, अनि लास्टमा यो पनि हालिदिउँ, यो के भन्छ यसलाई, डेट्स हो, दुईवटा डेट्स हालिदिएँ।
डेट्स।
अब यो खानको लागि तयार भयो। मेरो सबैभन्दा मनपर्ने डिस नै यही हो होइन, त्यसकारण अब मधुले के डिस बनाऊ भन्दै मैले भने मलाई सबभन्दा मनपर्ने नै यही हो, म यही खाएर सेलिब्रेट गर्छु दैनिकी खाए तापनि भनेर। त्यसकारण thank you. मधु हाँसिरहेछ फोटो खिचेर, अब उसले पनि आफ्नो त्यहाँ बनाइरह होला, अनि यहाँसँगै ल्याएर हामी बसेर खान्छौँ। Good luck.